सत्यनाम। र अहिले जति पनि तपाईहरु मेरो भिडियो हेर्नुभएको साधु सन्त हुनुहुन्छ, युवा युवतीहरू हुनुहुन्छ, म सबैलाई म साई बन्दगी, मेरो साई बन्दगी छ। र आज मैले मेरा बाजे महन्त रूपदास साहेबको जीवन सम्बन्धी केही भन्न गइरहेको छु। र हुन त म एक वर्ष मुदा रूपदास बाजेको परलोक हुनुभएको थियो अरे भन्ने मेरो आमाले भन्थिन्। र त्यति बेलाको कुरा मलाई केही थाहा नभए तापनि त्यति बेलाका बुढाखाडाहरूले, बुढाबुढीहरूले, आमाहरूले त्यति बेलाको कथाहरू हामीलाई भन्ने गर्थे। र त्यस विषयमा भन्ने क्रममा यस्तो छ, हाम्रो रूपदास बाजे सुदूर अतीत विक्रम सम्वत 1922मा नेपालखण्ड, पूर्व नेपालखण्डको धनकुटा भन्ने अड्डाको जिल्लाको अन्तर्गत एउटा त्यहाँ हर्दिया भन्ने गाउँ छ, उहाँको जन्मिनु भएको थियो अरे। र त्यसरी नै अब बिस्तारै बिस्तारै बढ्नुभयो, बालक हुनुभयो, किशोर हुनुभयो, साथसाथै जवान पनि हुनुभयो। र त्यस ताका नेपालबाट अब दुःखले होला हिउँदो लागेपछि यसै रोजगारी खोज्दै मुगलानतिर पस्थे अरे। र त्यही क्रममा हाम्रो बाजे पनि यसो के के एक दुई पैसा कमाउनुको लागि यता दार्जिलिङ खण्ड आउनुहुन्थ्यो अरे। हर साल त्यसै हिउँदोभरि रोजगार गर्यो, पैसा कमायो, बर्खा लाग्ने लाग्ने बेलापछि फर्केर जानुहुन्थ्यो अरे। यही क्रम धेरै साल चल्दा चल्दा अब विशेष दार्जिलिङ जिल्लाको सौरिनी भन्ने ठाउँमा उहाँ आउजाउ गर्नुहुन्थ्यो। त्यसताका त्यसरी आउजाउ गर्दा पनि अब त्यो गाउँको मान्छेको धेरै चिनाजाना पनि भयो। र त्यसै गर्दा गर्दाखेरि त्यहाँ दैव संयोग एउटा बडो सम्पन्न घराना भएका एउटा धनीमानी मान्छे, जसको नाममा चाहिँ सौरेनीमा, मिरिकमा चिया बगानहरू 4-5वटा बगानहरू उनको हातमा थिए। उनी सम्पन्न घरानाको थिए, धनी थिए, पढे लेखेका थिए र उहाँको सम्पर्कमा पर्न गए, जानुभएछ। र उहाँकै घरमा, उहाँकै जग्गा जमिनमा रोजगारी गरेर पैसा कमाएर जानुहुन्थ्यो। त्यो कस्तो थियो भने त्यो रूपदास बाजे र त्यो मोटा सरदार पनि भन्थे, साहेब दास देवान पनि भन्नुहुन्थ्यो। उहाँ पनि कवीरपन्थी हुनुहुन्थ्यो अरे। र त्यसरी एउटै हाडवंशी पर्नुभएछ उहाँहरू। त्यसरी झन्सँग घनिष्ठ सम्बन्ध भयो, आउजाउ भयो, गर्यो, रहँदा बस्दा रहँदा बस्दा त्यहाँ साहेबदास देवान त कवीरपन्थी हुनुहुन्थ्यो। हेरमेर गर्दा गर्दाखेरि हाम्रा बाजे रूपदास साहेब पनि पछि पछिबाट उहाँको हेमखेमलाई सङ्गतिले गर्दाखेरि कवीरपन्थी हुने इच्छा गर्नुभएछ। र साहेबदास देवानले उहाँले त्यति बेला कवीरपन्थीको नियम मुताबिक कण्ठी, माला, दीक्षा मन्त्र इत्यादि प्रदान गरेर हाम्रो बाजेलाई कवीरपन्थी बनाउनु भएछ। र त्यस्तै नै अब जिन्दगी बित्दै गयो, रहँदै बस्दै गयो, बस्दै गयो र समय लिएर अब कोही अघि बढ्दै गयो, साधु भयो, साधु समाजमा भयो। त्यसले गर्दाखेरि त्यति बेला पनि त्योभन्दा पनि विगतमा पनि 4-5 जना महन्तहरू हुनुहुन्थ्यो अरे त्यति बेला। र त्यति बेला अब जब त्यस ताकाको आखिरी महन्त श्री भक्तदासको देहान्त भएपछि अब यहाँ अब महन्तीको लागि एउटा खाँचो पर्यो। खाँचो परेपछि अब कसलाई महन्त चुन्ने, कसलाई महन्त चुन्ने भन्ने कुरा चलेछ। र अब सुरजदास भन्ने गोरुबथानको एउटा निवासी थिए र सबैको आँखा सुरजदासमा पर्नुभएको थियो र यिनलाई नै महन्त ठिक हुनुपर्छ होला र दामेखेडा पठाउनु पन्जाबको लागि भन्ने सब सल्लाह भएछ, साहेबदास दिवानको पनि भएछ। र उहाँ त्यति बेला त अब अचेलको जस्तो आउने जाने रेलको बन्दोबस्त थिएन, यातायात थिएन, हिँड्नु जानु पर्थ्यो, पुरा 3 महिना लाग्थ्यो अरे। र त्यसो गर्दाखेरि सुरजदास साहेबलाई चाहिँ महन्तीको लागि र बाटोको साथी चाहिँ हाम्रो रूपदास बाजेलाई दामैखोला पठाउने काम भएछ। र त्यति बेला 3 महिना पनि लाग्थ्यो अरे जाँदा जाँदा, अब 1-2 महिना कति, 2-3 महिना कति लाग्यो, पुग्नु भएछ उहाँ। र त्यति बेला दयानाम शाहको शासनकाल थियो। र त्यति बेला गएर एउटा त्यो साहेबदास दिवान साहेबले अझै जाँदाखेरि रूपदास र सुरजदासलाई एउटा चिठी पनि दयानाम साहेबले दिनु है भनेर लेखी पठाउनु भएको थियो। र त्यो चिठीमा चाहिँ विशेष यो सुरजदास यसको नाम हो, एउटा चाहिँ भरिया मात्रै हो, एउटा बटुवा मात्रै हो, यिनलाई चाहिँ साथीमा त्यहाँ पठाएको र सुरजदास भन्नेलाई महन्त दिनुपर्छ, त्यो हाम्रो उत्तराखण्डको बन्दगी छ भन्ने चिठी लेखी पठाउनु भएको रहेछ। र उहाँ त्यसै बस्दाखेरि अब चिठी पाए, उहाँले दिनुभयो, हेर्नुभयो र के के कारणवशले अब झट्ट त्यसको केही निर्णय दिनु भएन दयानाम साहेबले। रहँदा बस्दा रहँदा बस्दा अब सोध्नु पनि अब त्यति बेला के अहिले पनि साहेबसँग आँखाआँखी बात मार्न सकिँदैन। उसरी नै उहाँहरूलाई पनि त्यति बेला भयो होला, अब दयानाम साहेब खोइ आउने चिठीको जवाब भन्नु कसरी भन्नु, र साहेब आफैले भन्नुहुन्छ होला भनेर उहाँले इन्तजारमा बस्नुभएछ। रहँदा बस्दा रहँदा बस्दा झन्डै 1-1.5 महिना बितेछ। र गर्दाखेरि एक दिन अब बितेपछि बस्दा बस्दा माथि दयानाम साहबको हातको तार चाहिँ माथि साहेबदास दिवानलाई पर्न गएछ। र उहाँले भनेछ कसलाई महन्त बनाउनु पर्ने हो, हामी त अलमल्ल पऱ्यौँ भनेर पठाउनु भएछ। त कुन सुरजदास हो, कुन रूपदास हो छैन, तपाईँ चिठीमा खालि सुरजदास मात्रै भन्नुभयो, तोक्नु भएन। र गर्दाखेरि कसलाई बनाउनु पर्ने भन्ने तार आएछ। अब त्यो तार हेरेपछि साहेबदास दिवानले पनि अब पन्थश्री दयानाम साहेबलाई उति भन्नु आँट गर्नु भएन र दही तपाईँको जो दुई भाइमा जो महन्त बनाउनुहुन्छ त्यही महन्त बनाउनुहोस् भनेर तार जवाब दिनुभएछ। उहाँ त्यो तार त्यो जमाना पाएपछि दयानाम साहेबले यसो हेर्नुभएछ दुई भाइलाई। हेर्दाखेरि अब दयानाम साहेबको एउटा के विचार आयो, गुरु कृपा पनि भयो होला, सुरजदास चाहिँ होइन, यो रूपदास नै अब तपाईँ नै महन्त हुनुहोस्, उत्तराखण्डको शासन गर्नुहोस् भनेर आग्रह एउटा अब के भन्नु हुकुम गर्नुभएछ। र एकछिन त रूपदास त अलमल्ल हुन हाल्नुभयो, त्यति बेला कम पढे लेखाको साहेब हुनुहुन्थ्यो बाजे, के गर्नु कसो गर्नु, अब हिन्दीको ज्ञान थिएन, के गर्नु के गर्नु भएछ। र गर्दाखेरि अब कसो गर्दा कसो उकुसमुस भयो होला बाजेलाई। उकुसमुस हुन जाँदाखेरि अब जेसो होस् अब जेसो होला भन्ने एउटा आँटै गरेर अब त्यो कुरा मन्जुरको साथसाथै दयानाम साहेबको चरणमा पर्नु भएको भएछ। त्यसरी घटना भएपछि उहाँहरू अब फर्किनुभयो र यता सौरेनीमा अब फर्किआउनुभयो र सबै हाल बाजेले सुनाउनु भएछ। ल मलाई पनि यस्तो त अब अप्ठ्यारो लागेको थियो, मेरो मनमै थिएन त्यस्तो जाने गर्ने, मलाई लाउनु भयो, कसो गर्नु हौ साहेब भनेर उकुस मुकुस भयो होला। र त्यति बेला पनि अब साहेबले सन्त समाजलाई पनि हुन्छ बिस्तारै बिस्तारै हुन्छ, गर्दै जानुहोस्, अब आज्ञा गुरु आज्ञा हो, तपाईँले पालन गर्नुपर्छ, उल्लङ्घन त गर्नु हुँदैन, सद्गुरुका विश्वासको स्वरूप हो हाम्रो पञ्चश्रीहरू भनेर गाउँघरकोले सम्झाएको छ। र उहाँले अब कति दिनसम्म कति समयसम्म अब ग्रन्थ हेर्नु पऱ्यो होला, त्यति बेलाको पढाइलेखाइ कम्ती रोट्नुभयो होला, र त्यसो यानकेन प्रकारै नै अब चल्यो त्यसरी र महन्ती भयो त्यसरी। र कतिवटा चौका लाग्यो कसो लागेको थियो त्यो चाहिँ अब मलाई थाहा भएन। र पछिबाट के कसो भएछ भने रूपदास साहेबले आफ्नो जन्मभूमि नेपाल हर्दियाको गाउँलाई छोडेर यता गोरुबथानतिर सरुवा भएछ, सौरीदेखि सरुवा भएछ र हाल यो माथि गोरुबथान उत्तरेमा आएर बस्नु भएछ। र त्यति बेला उहाँले घरजम गरिसक्नु भएको थियो। घरजम पनि अब त्यही धनकुटाकै पर्छ, धनकुटा घर पर्थ्यो। त्यहाँ भुल्के धारा भन्ने एउटा गाउँ छ, त्यो गाउँबाट चाहिँ रूपदासले अब घरजम गर्नुभएछ। त्यहाँको एउटा माई साहेबलाई गाउँमा आउनुभएछ त्यसरी। र गोरुबथानमा अहिले गरे पनि त्यो घर छ, त्यो घर बनाउनु भयो। जमिन निकै किनिराख्नु भएको छ, पर मालखोलादेखि लिएर तल अहिले कृषि फार्म आधै, अन्त यहाँ हाम्रो पानी खेत पर जरिब भन्ने एउटा छ, मालखोला छ, मैदान खेत, निकै नै जमिन किनिराख्नु भएको रहेछ। र त्यहाँ खेतीपाती गर्नुहुन्थ्यो अरे। र हिउँदमा चाहिँ रमता जानुहुन्थ्यो अरे। मठ कहाँ निर्माण भयो भने चाहिँ आहालेमा अहिले पनि त्यो निर्माण छ। त्यो मठ चाहिँ के प्रकारले त्यो पारा भयो भने चाहिँ बाजेको एक भाइ, दुई भाइमा एक भाइ भनौँ, प्रतिमान दास भन्ने चाहिँ भयो। तिन भाइ जब रूपदाससँग रूपदास बाजेको प्रतिमान साहेबको टहलदास थियो, उहाँहरू पनि सँगसँगै आएछन् गोरुबथानमा। र आफ्नो आफ्नो जमिन रोज्थे। त्यति बेला मान्छे कम्ती, जमिन पर्याप्त, आफ्नो आफ्नो पारा छानेर बसेछ। रूपदास बसे र उत्तरेमा बसे, प्रतिमान दास बिच गाउँमा बसे र टहलदास चाहिँ आहालेमा त्यो हाल अहिले मठको 9.5 एकड लगभग छ, त्यहाँ चाहिँ एउटा घर बनाउनु भएछ। त्यति बेला मठको कुरा पन्था थिएन र त्यति बेला त्यहाँ उहाँ बसेर मठै अब बनाए। सिलगढीको मठको कुरा नगरौँ, कता कता त्यो चाहिँ त्यहाँ कता प्रेमदासकोमा सिलगढीमा आयो भन्ने त्यो चाहिँ एकदम अतीतको भइगयो होला। सिलगढीमा थियो, सिलगढीदेखि पनि यता उत्तर आएको स्रोत केही नहुन खातिरले गर्दाखेरि गोरुबथानमा आउनु पर्यो भन्ने इतिहासमा छ। त्यो गोरुबथान आएर यसरी अब गुवाको बगान लाए, मठ पनि बनाए। त्यति बेला मठको त्यो काठको घर पनि छँदैछ। त्यो त्यसरी बसेछन्। र एउटा नामघर, अहिले त्यो नामघर बदलाएर बढाएको छ, अगाडि सानो थियो। त्यति बेलाको सन्त समाजको सङ्ख्या हेरेर प्रायः ठिकै पनि थियो त्यति बेला। त्यति बेला बस्नु भएछ। र हिउँदभरि रमचौमा जान्छु, चौका लगाउँछु, चौका लगाइदिन्छु, नभए यसो साधुको दर्शन गरेर आउँछु भनेर हिउँदभरि घुम्नु जानुहुन्थ्यो अरे। नेपाल, सिक्किम, बिद्याङ, पेदोङ घुमेर आउनुहुन्थ्यो अरे। त्यसरी जीवन अब बित्नु भयो, त्यसरी भएछ अरे। र त्यसो रहँदा बस्दा त्यो आहालेको चाहिँ टहलदास साहेबको परेछ। टहलदास अगाडि खस्नु भएछ। र पछिबाट मनिषिनी बज्यूले त्यो बारी अब इतिहासमा गयो भने चाहिँ कता कता छ त्यो नजाउँ, एकैचोटि भन्नुपर्दाखेरि चाहिँ मनिषिनी बाजेले मठको त्यो 9.5 एकड जमिन चाहिँ यो मठलाई नै होस् भनेर दान दिइराख्नु भएकोमा त्यहाँ अहिले त्यो मठ हेरियो, त्यो अहिले डिसमेन्टल गरेको छ त्यो नामघर, र ठुलो विराट बनाएको सबैको सहयोग जति पनि कवीरपन्थी नेपाल, भुटान, सिक्किम, दार्जिलिङ सबै साधुहरूको एक एक बुन्द खुन पसिना छ त्यहाँ। एकदम उहाँले स्वागत सहयोग दिनुभयो, एकदमसँगले हामी सन्तुष्ट छौँ, म सन्तुष्ट छु। हामी गोरुबथानको यति दिए, यति दिए, यति हामीले नसोचेको यति विघ्न सहयोग आउँछ भन्ने थिएन। अहिले सहयोग गरे त्यो घर अब निर्माण हुँदैछ साधुको कृपाले गर्दाखेरि। र अब बाजे अघि भनिहालेँ, विगत सम्वत 1995 को सतलोक बस्नुभयो। त्यसपछि फेरि एउटा महन्त अब चुन्नु पर्यो। महन्त चुन्नको लागि चाहिँ अब रूपदासका बाजेका दुई भाइ थिए, जेठा चाहिँ रविचन्द्र, कान्छाको विमलदास। अन्त गर्दाखेरि त्यति बेला महन्त अब चर्च चाहियो, चौका लाउनु पर्यो। र त्यति बेला चाहिँ महन्त सुन्दाखेरि चाहिँ अब कुनै न कुनै प्रकारले गर्दाखेरि रविचन्द्रको माइलो छोरो जो हाम्रो उत्तराखण्डको महन्त हुनुहुन्थ्यो, महन्त श्री गोपालदास साहेबलाई सुम्पिनु भएछ। र उहाँको हातबाट चाहिँ धेरै वर्ष, 60 वर्षसम्म उहाँले दुःख सुख गर्दाखेरि अब त्यति बेलाको समय एक प्रकारको थिएन, त्यति बेलाको विकट अवस्था थियो, बाटोघाटोको विशेष, अन्त बिजुली बत्ती, पानी, त्यस्तोको सामना गर्दै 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 विशेष नेपालतिर साह्रो पर्थ्यो। र कहिले जे जस्तै देशहरू पनि विकास हुँदै आयो, बाल्यकाल त्यही स्थिति बसेन। गर्दा गर्दाखेरि यो अहिले चल्दैछ गुरु कृपाले। अगाडिभन्दा पनि सदस्य सङ्ख्या पनि बढ्यो, चौका पनि धेरै बढ्यो, साहबको कृपा हो, साधु सङ्ख्या बढ्यो। यस्तै छ साहेब हो। मैले यसरी छोटकरीमा यो किकबारीको एउटा इतिहास जति मैले जानेको, जति मैले सुनेको, जति अब बुढाबुढीहरूले सुनाउँदाखेरि मैले भने, र कति अब मेरो बोलीमा मिठास भएन होला, म अब त्यति वक्ता पनि होइन, पढेलेखा पनि होइन, र यति नै अब तपाईँहरूले सन्तोष गर्नुहोस्। यति मैले यति भन्दै